We are mostly like her. हामी चाहिँ धेरै जस्तो चाहिँ उहाँ जस्तै हुनुहुन्छ अरे। त्यो पनि कस्तो भन्दाखेरि पहिला एउटा गाउँमा एकदमै मान्छे राम्रो अनि एकदम एकदम धन सम्पत्ति पनि एकदमै भएको, जग्गा जमिन होइन, गाउँतिर त अब जति जग्गा जमिन त्यति धनी। अनि त्यो अनुसारले त्यो गाउँमा एकदमै चर्चित उहाँको एकजना साहुनी हुनुहुन्थ्यो अरे। एकदमै चर्चित अनि सबैले मान्ने, मान सम्मान गर्ने, एकदमै चर्चित भएको एकजना साहुनी छोरी मान्छे हुनुहुन्थ्यो अरे होइन। अनि त्यसै गरी नै अनि उहाँको एकजना नोकर्नी पनि हुनुहुन्थ्यो अरे। अनि नोकर्नी पनि एकदमै राम्रो अनि मन एकदमै सिधा, एकदमै सोझो राम्रो थियो अरे। अनि त्यस्तो एकदमै गाउँमा उहाँ त्यो साहुनीको एकदमै हल्ला चलिरहेको बेला चाहिँ अनि त्यसो एकदमै सुन्दाखेरि चाहिँ अनि उसको मनमा पनि एउटा के भन्छ शङ्का लागेछ अरे, साँच्ची नै मेरो साहुनीको त साँच्ची नै त्यति राम्रो छ र, मेरो साहुनी त्यत्तिकै राम्रो छ र भन्ने उसको मनमा अनि शङ्का लागेको छ। अरूले यति त्यस्तो हल्ला चलिरहेछ, अर्कोले त्यस्तो गरेको छ, साँच्ची नै छ त भनेर सोचिरहेको बेला चाहिँ टक्कै लेट भएछ अरे। अनि जाँदा त अब खाना साफसफाइ त सब उसले गर्नु पऱ्यो होइन। अनि त्यही सोचेर बस्दा त एक घन्टा जस्तै त्यहीँ लेट भयो। अनि लेट हुँदा चाहिँ केही भनेन अरे। अनि त्यसको भोलिपल्ट चाहिँ फेरि उसले एक दिन जस्तो गएन, त्यहाँदेखि दुई दिन जस्तो नगएर बस्दैछ अरे। बस्दा त त्यसको भोलिपल्ट जाँदा त अनि साहुनी एकदमै रिस उठेछ अरे होइन। साहुनी एकदमै रिस उठेर गाली दिएछ अरे, तिमी किन नआएको यहाँ, खाना पकाउनु पनि छैन, मलाई यति दुःख भयो, यस्तो कोही छैन, के के भन्दा एकदमै त्यस्तो भनेर चाहिँ एकदमै उसलाई नोकर्नीलाई एकदमै गाली गरेछ। गाली गरिसकेपछि अनि साहुनीले नोकर्नीले I'm sorry, मलाई माफ गरिदेऊ, अनि तर यो त जब एक दिन दुई दिन त मैले छुटेको, अर्को बेला त मैले सधैँ आइरहेको छ, गरिरहेको छ, एक दिन दुई दिन त मैले छुटेको त त्यो सानो कुरामा तपाईँ रिसाउनु पर्ने एउटा रिजन छैन रहेछ त भन्दाखेरि चाहिँ साहुनीलाई झन् एकदमै रिस उठ्यो। रिस उठेर चाहिँ होइन साहुनीले एकदमै पिटेर अनि यहाँको गाउँको मान्छे सबैले हल्ला भयो, अब त्यस्तो गरेछ भनेर चाहिँ गाउँको मान्छे सबैलाई हल्ला भयो। त्यसलाई एकदमै पिटेछ अरे, पिटेर मजाले धुलाई गरेर चाहिँ पिटेको। अनि त्यो गाउँको मान्छेले सबैले सुनेर चाहिँ हल्ला भएर चाहिँ पहिलेको जस्तो उसको पहिला सबैको नाममा राम्रो छ भन्ने एउटा नाम छ नि, त्यो सबै तल डाउन भएछ अरे। अनि त्यो जस्तै अनि हामी पनि अब यो कहानीले चाहिँ के बुझाउँछ भन्दाखेरि हामी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जब हाम्रो सबै छ, पुगिरहेको छ होइन, भनेको जस्तो भइरहेको छ, पैसा नि छ, खानालाई नि सबै भइरहेको छ, समय पनि एकदमै मस्त गुड गुड के भन्छ गुड टाइमिङ भन्छ नि, गुड टाइमिङ भन्छ, त्यस्तो भइरहेको बेला चाहिँ अनि हामी चाहिँ एकदमै बगान जस्तै हुन्छ अरे। एकदमै सबै आफूलाई ठिक चलिरहेछ, भनेको जस्तो सबै भइरहेछ, राम्रो समय भनेर चाहिँ हामी चाहिँ बगान जस्तै एकदमै योभन्दा मान्छे राम्रो छैन भने जस्तो। जब हामीले मान्छे चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि जब हाम्रो डाउनफल चलिरहेको छ, भनेको जस्तो भएको छैन, अनि आफूले एकदमै मेहनत गर्यो गर्यो गर्यो, त्यो अनुसारले रिजल्ट आएको छैन, फल पाएको छैन, राम्रो राम्रै गरिरहेको छ तर आफूलाई नराम्रो भइरहेको छ, तर पनि त्यो सिचुएसनमा त्यो समयमा चाहिँ अब हामीले राम्रो गर्न सक्यो भने चाहिँ त्यो चाहिँ असली राम्रो मान्छे हो कि, न कि जब हामीलाई सबै पुगिरहेको छ त्यो बेला न अनि अरू बेला चाहिँ एकदमै के के गर्ने। सो त्यसैले चाहिँ हामीले यो कहानीले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ जब हामी राम्रै सबै पुगिरहेको त राम्रो गर्नै गर्नुपर्छ र जब हाम्रो केही हुँदैन, जब हाम्रो डाउनफल दुःख चलिरहेको छ, राम्रो गर्दा नराम्रो भइरहेको छ, त्यो समयमा पनि हामीले राम्रो खटेर कन्टिन्यू राम्रो गरेर बस्न चाहिँ एकदमै जरुरत छ भनेर चाहिँ यो कहानीले चाहिँ यसरी बुझाउँछ।